कार्यक्रम जनचासोमा आज हामी महोत्तरीको बर्दिवास सरकारी हस्पिटललाई तुरन्त सञ्चालनमा ल्याउने भनेर पहल प्रयास जारी थियो। त्यो पहल प्रयास कहाँसम्म पुग्यो भनेर आज हामी खोत्याल्दैछौँ। बर्दिवास सरकारी अस्पतालको यो नवनिर्मित भवनलाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्नको लागि अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको पहलमा 50वटा बेड यहाँ आइपुगेको छ र त्योसँग सम्बन्धित सबै सामग्रीहरू यहाँ आइपुगेको छ। स्वास्थ्य सेवा विभागले यो सामग्री हस्तान्तरण गरेको छ। लामो प्रयासपछि यो हस्पिटल सञ्चालनमा आउन लागेको छ र अहिले यो जुन विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरस नियन्त्रणका लागि अहिले यहाँ आइसोलेसन बनाउनको लागि काम जारी छ। प्रदेश सरकारले चाहिँ यसलाई 50 शैय्याको कोभिड हस्पिटलको लागि छनौट गरिसकेको छ। सुविधा सम्पन्न बन्न लागेको बर्दिवास सरकारी हस्पिटल एक दशक हुँदैछ बल्ल सञ्चालनमा आउन लागेको। यसको सुविधाप्रति जनताले चाहिँ आश गरेका छन् कि ढिलै भए पनि राम्रो सेवा सुविधा पाउन् भनेर र अहिले यो कोरोनाको कहरबाट जनतालाई उबार्नको लागि, जनतालाई बचाउनको लागि यस क्षेत्रका जनप्रतिनिधिहरू सक्रिय रहनुभएको छ र अब यो हस्पिटलले अब कस्तो रूप लिनेछ भन्ने कुरा त अब सञ्चालन हुने सेवाले चाहिँ प्रश्न पार्नेछ। हस्त कार्यक्रम जनचासो हेरेर सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो बर्दिवास सरकारी हस्पिटल समयमै सञ्चालन होस् र यसले जनताको मन जित्न सफल होस्।